फेसबुकमा पनि हाल्नेवाला छु। मलाई गाली दिएको पछाडि मजाले नै बोल्यो। त लभसकको कुरा, मेरो पनि धेरै टेन्सनहरू छ। साथीहरूको कमेन्टहरू पढ्दै के फनी उसको ह्याबिटहरू जुन त्यो मान्छे चाहियो भनेपछि चाहियो चाहियो त्यस्तो होइन। हेलो, welcome छ सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि आइसकेको छु यशोदा राई। सो आज मैले लिएर आएको छु, मसँग रहेको छु, देख्न सक्नुहुन्छ पानीपुरी। अनि यो चाहिँ मैले के गरेको थिएँ भने घरमा चाहिँ बनाइनँ। घरमा चाहिँ बनाउनलाई धेरै टाइम पनि लाग्छ अनि धेरै खर्चिलो पनि हुन्छ। त्यही भएर मैले भाउजूलाई हिजो बजारमा पठाएको थिएँ, बिग्रिसक्यो कि थाहा छैन त्यो। अनि त्यस पछाडि यो चाहिँ सेलरोटी रहेको छ। अनि आज हाम्रो क्रिसमस पनि आइसकेको छ। अनि क्रिसमसको उमा चाहिँ अफरमा चाहिँ मैले यो खाँदैछु साथीहरू। अनि त्यस पछाडि थोरै थोरै भन्दा पनि ठिक ठिकै छ, धेरै खायो भने स्वास्थ्यलाई राम्रो हुँदैन। अनि त्यस पछाडि अनि मसँग के छ भने यो पानी भइहाल्यो, यो किमा, अनि त्यस पछाडि यो चाहिँ पुरी भइहाल्यो। अनि त्यस पछाडि म खान लाग्दैछु साथीहरू। अनि सो यो क्लिप चाहिँ मैले टिकटकमा नि हाल्नेवाला छु। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने टिकटक जति पनि मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ, फ्रेन्डहरू हुनुहुन्छ, सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला। यसु भ्लग रहेको छ। अनि मेरो सब्सक्राइब चाहिँ धेरै थोरै छ, कति एक सब्सक्राइबदेखि मैले भिडियो चाहिँ हाल्न चाहिँ सुरु गरेको गर्न चाहिँ, अनि अहिले भर्खरै 22, 20, 22, 23 पुगेको छ सब्सक्राइबहरू। तपाईँहरूले पनि गएर सक्दो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र साथसाथै म खानातर्फ लागेँ। सुरुमा म पानीपुरीबाटै खान्छु। पानीपुरी चाहिँ केटी मान्छेको लागि चाहिँ एकदमै बेस्ट। तपाईँहरू के भन्छ डेटिङ जानुहुँदैछ भने पानीपुरी चटपटी लगिदिनुहोस्, त्योभन्दा तपाईँको गर्लफ्रेन्ड खुसी हुने कुरै छैन। ल मैले फर्स्ट बाइट खाएँ। ल स्टाइलै बढी भयो होला हौ। तर छ झुसिरहेको थिएँ मैले चाहिँ पुरीमा, त्यही भएर लास्टै मिठो भयो। बहिनी र म आऊँ भन्ने सोचेको थियो, त्यत्तिकै भयो। ओ मिठो पानी पनि त्यतिकै खाऊँ न। पिरो पिरो। रोटी नि खाइदिउँ। हाम्रो क्रिसमसमा चाहिँ दसैँ जस्तै हुन्छ, अनि देउसी भैलो खेलेको जस्तै त्यो क्यारल नि घुम्छ। तर हिजो हामी घुम्न छोडेको नि त। अनि सबैजनालाई ह्याप्पी क्रिसमस। कस्तो कस्तो भयो। जोगाएर ल्याउनु भएको अरे ढुटेर बाटोमा थोरै चाहिँ। आच्छु।
छेलिन्छ, कस्तो लाइट पनि छैन क्या। अनि अँध्यारो अँध्यारो हुन्छ। त्यस्तै भए पनि हेरिदिनु होला। फेसबुकमा पनि हाल्नेवाला छु। फेसबुक फ्रेन्डहरू गएर सब्सक्राइब गरिदिनु होला प्लिज। फेरि यस्तो भन्दा त कोही कोहीले त मलाई गाली दिएको थियो क्या, यो राम्रो काम गर्न, भिख माग्नै पर्दैन भन्दा कस्तो कराएको थियो त्यो मान्छेले। अनि पछि म कुल नै भएर कुल केही नै भनिनँ। पछि मेरो साथीहरूले त्यसलाई रिप्लाई दिइरहेछ। पछाडि मजाले नै बोल्यो। मैले पर्सनल पनि बोलाएको थिएँ। अनि राम्रै कुरा गरिरहेको थियो। भरे त लभसभको कुरा पो गर्दो रहेछ, ब्लक हानिदिएको। हाँस्दाखेरि मेरो यहाँभित्र किन मुन्जा पर्छ? अस्ति न दाइको बिहेमा दाइहरू आउनुभएको थियो सबैजना नि, दाइले चाहिँ डिम्पल पनि रहेछ तेरो त भन्नुहुन्छ क्या। अनि त्यस पछाडि अन्त अनि हामी जिस्किरहेको छौँ नि त, दाइ त कति हामीभन्दा छ कति छ, धेरै वर्ष नै जेठो हो नि त, लगभग अहिले पुगिसक्नुभयो होला 30। अनि हाँसेको गर्दा यहाँनिर मुन्जा बेसरी बस्दो रहेछ। अनि तेरो त डिम्पल पो बस्दो रहेछ, त्यो पनि कति धेरै अरे। फेरि हाँस्दा अरे हाँसेको त झिङ्गा पनि च्याप्टेर मर्छ होला त, हाँसेको बेला त झिङ्गा होइन। लाइफमा म आज खानुभन्दा पनि कुराहरू सेयर गर्दैछु, प्लिज सुनिदिनु होला। लाइफमा कहिलेकाहीँ यस्तो हुन्छ कि एक्लै छु त्यस्तो टाइपको फिल हुन्छ कि, अनि लास्टै गाह्रो हुन्छ नि त। अहिले मान्छेको जीवनमा भोगाइमा धेरै फरक होला, तर मेरो पनि धेरै टेन्सनहरू छ नि त। अनि सो कति धेरै टेन्सन भइरहेको हुन्छ। अनि म भिडियो आफूलाई बिजी राख्नुपर्ने छ भने चाहिँ, यदि भिडियो बनाउनु मनपर्छ भने भिडियो बनायो भने कसैको पनि उयो वास्ता त्यति साह्रो उयो हुँदैन रहेछ क्या। मतलब अब उनीहरूले वास्तै नगर्ने चाहिँ होइन, अब जस्तै तपाईँ अब एक्लो फिल त्यस्तो त्यस्तो उयो हुन्छ भने त्यस्तो भिडियोहरू बनायो भने चाहिँ लगभग त्यस्तो फिल नहुँदो रहेछ। अनि कमेन्टहरू कति धेरै साथीहरूको कमेन्टहरू पढ्थेँ कि फनी फनी, अब एकछिन स्याड भए पनि भिडियोको लागि त फनी भए पनि बनाइन्छ नि त, बनाएको थिएँ। त्यसै गरी फनी फनी कमेन्टहरू आउँदाखेरि यस्तो खुसी लाग्छ होइन।
मान्छेले राम्रो भनिदिँदा पनि लास्टै खुसी लाग्छ। अनि ब्याड कमेन्ट त त्यही हो, मान्छेले फर्स्ट फर्स्टमा चाहिँ नराम्रो नराम्रो नै लाग्छ, तर त्यत्रो साह्रो अनुभव चाहिँ छैन, तर मसँग जति अनुभव छ तपाईँहरूलाई भनिदिएको है। अनि छोरा लभको कुराहरू त नभन्नु पर्ने हो। म लभको कुराहरू नि मेरो होइन, व्यक्तिगत चाहिँ होइन, मलाई लागेको कोही कोही हुन्छ नि होइन, बोल्यो ल बुझिँदैछ होइन, बोल्यो बुझिँदैछ, तर पछि गएर त्यो लगभग 2 महिना 3 महिना बोल्यो, त्यसपछि उसको ह्याबिटहरू जुन त्यो अलिक पर्सनालिटी देखाउन थाल्छ नि त, त्यो कुराहरू आफूलाई मन पर्दैन नि। त्यस पछाडि रिजेक्ट भन्दा पनि अब बिस्तारै बिस्तारै, एकैचोटि त कहाँ त मन पर्दैन भनिन्छ नि त, बिस्तारै बिस्तारै रिजेक्ट गरिन्छ, सबैको उस्तै नहोला, तर मलाई चाहिँ के उसको मन दुख्छ कि त्यस्तो लाग्छ। अनि त्यही भएर मैले चाहिँ भन्छु, अनि रिजेक्ट हुन्छ, अनि त्यस पछाडि पछि पछि आफै बुझ्छ, टाढिन्छ। कोही चाहिँ कस्तो हुन्छ भने पाउँछु पायो भने के अरे, पायो भने रे त्यो मान्छे चाहियो भने चाहिँ चाहियो चाहियो, त्यस्तो होइन के। त्यो तपाईँलाई सच्चा माया चाहिन्छ भने चाहिँ म चाहिँ त्यो फिल गरेँ। अनि चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ, त्यो माया कहिले पनि जबरजस्तीले अरू चिज पाइएला, तपाईँको बाबा मम्मीसँग अरू चिज चाहिँ जिद्दीले पाउला, तर माया भन्ने चाहिँ जिद्दीले कहिले नहुँदो रहेछ क्या। अनि यस्तो कुरा म अरूलाई सेयर गर्दिनँ, त्यही भएर यहाँ सेयर गरिदिएको। सो खालि ल जिद्दीले, मान्छेको जिद्दीले अनि के भन्छ जबरजस्तीले उसको साथ त पाउनु होला, तर उसको भित्री माया होइन तपाईँले पाउनु हुँदैन क्या। अनि त्यो उसको लाइफको कुरा हो नि त होइन, मान्छे चुन्न पाउनु नपाउनु उसको लाइफको कुरा हो नि त त्यो त। अनि के भने ऊ यदि आफूले तपाईँले माया गर्नु भएको छ भने सक्दो माया गर्नुहोस्, तर ऊबाटको मायाको के भन्नु अपेक्षा आश चाहिँ नगर्नु। उसले गर्यो भने गर्यो, गरेन भने गरेन, उसको लाइफ हो नि त होइन, उसको लाइफ हो, कसलाई माया गर्ने कसलाई नगर्ने उसको अधिकार हुन्छ नि त। कृपया त्यस्तो नगर्नु होला। मिठो भयो, तर किमा पो सक्न लाग्यो के हो। बहिनीलाई नै राखिदिनु पर्ने, मैले खाएर सकाइसकेँ। सो गाइस त्यही हो। अब मम्मी अनि मान्छेलाई बाहिरी रूप हेरेर कहिले पनि अड्कल्ने काम नगर्नु होला। फेरि मैले बाठी हुन्छ भनेर चाहिँ नभनिदिनु होला है प्लिज। आज कुराहरू सेयर गर्नु मन लाग्यो, त्यही भएर एक दुईवटा कुराहरू सेयर गरिदिएको। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रै भन्नु होला, नराम्रो लाग्यो नराम्रै भन्नु होला। राम्रै भन्नुपर्छ भन्ने पनि छैन, तपाईँको मनको कुरा हो, आफूलाई जस्तो लाग्यो त्यस्तै गर्ने हो, जस्तो मनपर्छ त्यस्तैमा जिउने हो। मरेर लानु के छ र होइन, आफूलाई जस्तो गर्नु मन लाग्छ त्यस्तै त गर्ने हो नि होइन।
पानीपुरी त लास्टै मिठो ला, यो त छुकै छ। खाँदिनँ होला गाइस, नरिसाउनु होला। स्वास्थ्यको लागि केयर पनि गर्नु पर्यो। यति चाहिँ नानीलाई राखिदिन्छु। मैले यति खाएँ। लास्टै मिठो। सो गाइस, मैले रोटी चाहिँ खाएन।
ल।
नहेरिरहनु न, उता जानु न। यस्तो छ क्या गाउँघर हो। के गर्छ होला, कस्तो गरेको होला पनि हुन्छ, सबै कुरा थाहा हुन्न नि त हामीलाई त। यो कुरो के यसरी मुकबाङ गर्ने नेपालमा कहिले प्रचलनमा आएको धेरै भएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ, तर तपाईँहरूलाई थाहा छ भने भन्नु होला। धेरै थाहा छैन। त्यही इटिङ च्यानलको दिदीले खाएको हेरेको थिएँ, अनि खानु मन लाग्थ्यो। तर मलाई भ्लग गर्न चाहिँ मनपर्छ। कति भन्नु, मैले भ्लग गर्नु मनपर्छ, तर मेरो क्यामेरा राम्रो छैन। सो त्यही भएर मैले यसलाई नै यसमै चित्त बुझाउँदैछु। तर यो पनि राम्रै छ, मलाई यो पनि गर्न मजा नै आइरहेको छ होइन। तर आर्थिक अवस्था पनि धेरै कमजोर, आर्थिक अवस्था धेरै हेर्न सकिँदैन, किनभने खानेकुराहरू किन्न म सक्दिनँ। किनेर खायो भने त हो, तर गाउँठाउँमा होइन राम्ररी बनाउन सामान पनि त्यति साह्रो पाउँदैन। अनि बजार पुग्नुपर्छ, कहाँ पर पुग्नुपर्छ, अनि त्यति केही आइडियै हुँदैन कि। अनि थोरै थोरै गरेर खायो। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजलाई यति नै भन्दै हस्त नमस्कार अनि बाई बाई।